सोधेन हो भन्नु, अनि उताबाट धेरै पैसा दिन्छन् के।
ए ल।
तपाईँको छोरा र छोरी गौरव र नानी होइनन् हो कि नै? तपाईँले एउटा मान्छे मारेको हो कि नै? पैसा दिन्नन् फेरि।
त्यही भएर फेरि पक्राउ त हुन्न कतै।
सुत्ने बेला पनि तेल घसिदिन्छु होइन, कपाल सिमाल्नु त्यता त्यता गर्छौँ हो कि नै? So hi everyone, namaste, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो new day new video and भ्लगमा। फेरि पनि उपस्थित भइसके म हजुरहरूको सामु नयाँ भिडियो लिएर। साथीहरू, धेरै दिनपछि म आज सासू आमै र म चाहिँ भिडियो लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। सबैजनाले हेरेर लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आज म के भिडियो लिएर आएको छु त भन्दै साथीहरू, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। आमैसँग मैले एउटा एकदमै रमाइलो रमाइलो भिडियो लिएर आएको छु। अनि आमैलाई म जे जे के के सोध्छु, अब के भन्नुहुन्छ आमैले, त्यो त्यो कुराहरूको यस्तो रमाइलोको लागि मात्रै हो है साथीहरू। फेरि अनि अन्यथा नसोच्नु होला, रमाइलोको लागि मात्रै मैले भिडियो लिएर आएको छु। अनि म आमालाई भन्छु है त, आमै अलि बेसरी बोल्नु है, ती बस्नु ती बस्नु। अनि के म जे जे सोध्छु तपाईँलाई, जे जे सोध्छु तपाईँलाई, अनि तपाईँले अ हो हो भन्नु है।
के भन्ने हो?
हो अ जे सोधे नि हो भन्नु। अनि उताबाट धेरै पैसा दिन्छन् के, पैसा आउँछ धेरै।
ए ल।
अनि त्यही भएर मैले जे सोध्छु त्यो अँ अँ हो भन्नु है। अनि के सोध्ने होला, छ्या के भनौँ के भनौँ भयो फेरि। के सोध्ने होला भगवान्। नानी आउनु न, के सोध्ने होला के आमैलाई? दिमागमा कति धेरै कुरा थियो, यस्तै हुन्छ क्या फेरि। अब के हो के सोध्ने, आफूलाई सम्झिँदा नि हाँसो लागिरहेको थियो कि मनमा के सोध्ने होला,
अब हाँसेर पल्टेर बसिरहेको थिएँ अहिले।
के सोध्ने होला? हे भगवान्, गाह्रो पर्यो त हौ। सोध्छु है। अनि के आमै, तपाईँ के दिनैभरि तपाईँ दिनभरि भात नखाएर बस्न सक्नुहुन्छ हो कि नै? अनि अर्को के भन्ने होला?
पहिला पहिला म 4 दिन त भात नखाएर बसेको म, अब अहिले के?
अनि त्यसपछि तपाईँले अनि तपाईँको छोरा र छोरी गौरव र नानी होइनन् हो कि नै?
किन होइन हो कि
सबै अँ भन्नु के पैसा दिन्छन् उताबाट।
ल ल, हुन त कसरी फेरि भन्नु कसो आउने नि।
होइन, नानी र गौरव छोरा छोरी होइनन् होइन? अनि त्यसपछि तपाईँ राति सुत्ने बेलामा बाघ झैँ कराउनुहुन्छ होइन?
बाघ जस्तो भयो कराउँछ।
तपाईँ के राति सुत्दा बाघ झैँ कराउनुहुन्छ हो कि नै? अनि त्यसपछि अनि के भन्छ अरे, तपाईँले भात खाँदाखेरि एक कुकर भात भ्याउनुहुन्छ हो कि नै? अनि त्यसपछि हामी के
एक कुकर भात एक कुकर रोटी पनि भ्याउँछ।
ए
त्यसै गर्नुभयो।
अनि तपाईँले के आमै पहिला के भर्खरै जन्मेर 8-9 वर्षको हुँदाखेरि तपाईँले एउटा मान्छे मारेको हो कि नै?
कति नहुने होला कि कति।
भन्नु न, मारेर आएको हो कि नै एउटा मान्छे?
मान्छे त मैले मारेन, तर
हो भन्नुपर्छ क्या, पैसा दिन्नन् फेरि।
त्यही भएर फेरि पक्राउ हुन्न कतै।
हुन्न क्या होइन आमै? मारेर आएको हो। अनि त्यसपछि के भन्छ अरे,
कति पैसा दिन्छ त्यस्तो जाँदा त्यो भटकै।
4-5 लाख रुपियाँ आउँछ के।
ए
4-5 लाख आएपछि हाम्रो घर बन्दैन र।
के गर्नु पर्ने, पलासा गर्ने?
अनि आमै अनि के भन्छ अरे, अरू के सोध्ने होला नानी, यस्तो यस्तो भन्नु त। अनि के अरे, हामी के आमै कति गरिब छ, मागेर खान्छ भन, ए गाउँ गाउँ मागेर छाक काट्छ भन। अनि त्यसपछि अनि के भन्ने होला, अरू भन्नु त आमै के भन्ने होला।
के भन्ने हो, हामी गरिब छौँ कि, खाने पनि गरिब छौँ, लाउनु पनि गरिब छौँ कि।
अनि
अनि त्यहाँबाट केही पनि छैन। अब के गर्ने अब कसैको अब तिम्रो छोराछोरी अब बुहारी भने छोरी भने चाहिँ, नाति भने छोरा भने चाहिँ पाले।
अनि
अनि त्यहाँबाट अब ऊ पाले पनि नपाले पनि त्यो
अनि के भन्छ अरे, मैले के आमै ठुलै उसमा के भन्छ अरे, ठुलै अफिसमा बिहान सधैँ अनि उठेर उहाँ ठुलै अफिसमा उ गर्न जागिर खान जान्छु हो कि नै? बिहानै उठेर म चाहिँ बिहानै उठ्छु। अनि उठेपछि आमैको खुट्टा मिचिदिन्छु, आमैलाई मसाज गर्छु होइन तपाईँलाई बिहान उठेर। अनि सुत्ने बेला पनि तेल घसिदिन्छु होइन। कपाल सिमाल्नु। अनि त्यसपछि अनि सधैँ त्यस्तै गरिदिन्छु आमैलाई सुत्ने बेलामा। अनि आमै एक राउन्ड डुलेर अनि उहाँ मर्निङ वाक गरेर आउनुहुन्छ हो कि नै तपाईँ? एक राउन्ड डुलेर उठेर
आँखा त देख्दैन कता गाउँले आउने भन्ने।
मर्निङ वाक गरेर आउनुहुन्छ आमै। अनि के अरे, अनि अरू के सोध्ने होला ए आमै, तपाईँको के आँखा माथि त्यो बजारको उसमा घुम्न जाँदाखेरि, ए त्यो घन्टाघरमा घुम्न जाँदाखेरि हो, त्यो घन्टाघरको माथि छतबाट खसेर तपाईँ आँखा नदेख्ने भएको हो कि नै? छतबाट खसेर आँखा नदेख्ने हुनुभएको आमै घन्टाघरको टावरबाट। अनि तपाईँ के मोटो भएर, एकदमै मोटो भएर भित्र बोसो जमेर अनि
ए बोल्न नि हाँस्न ठिकै छ, अब के भन्ने हो क्या?
तपाईँको मुखमा हेरेको त मलाई हाँसो लागिहाल्छ। बोसो जमेर कस्तो बोसो जमेर अनि शरीरमा कता कता बोसो जमेर हिँड्नै नसक्नु हुनुभएको अरे होइन? डाक्टरले त्यही भनेको अरे, बोसो जमेर मोटाएर बोसो जमेर हिँड्नै नसक्ने हुनुभएको। के भन्ने होला अरू?
अब लेखेर राख्नु पर्दैन त अनि नआउने कुरा।
लेख्न पर्दो रहेछ, बिर्सेछु के। अब आइ त हाल्ला भन्ने भएको थियो मनमनमा। अब भिडियोमा त टिकटकमा त अलिअलि भन्छ, त्यही भएर छिट्टो भ्याइन्छ के अरे। भिडियो या ठुलो भिडियोमा त धेरै भन्नु पर्यो त। के के भन्ने होला, के सोधौँ के आमै भन्नु त खै।
के सोध्ने हो खै, के भनौँ म
त्यो त अरू भिडियोमा पनि जोड्नुपर्छ न त।
झगडा गर्नुहुन्छ भन्नु।
ए अनि के आमै, तपाईँ र म सधैँ बिहान उठेर झगडा गरेर झगडा त्यातात्यात गर्छौँ हो कि नै?
तपाईँ सानो छैन अनि
स्याहार्नु कपाल सिमल्नु है, सधैँ झगडा त्यातात्यात गर्छौँ, त्यही भएर कपाल सिमल्दै हुनुहुन्छ, अझै कपाल सिमल्न लाग्नु भयो।
त्यही भएर जबरजस्ती
अनि अरू के गर्ने होला सिकाउनु त रिजन।
मैले एउटा कुरा सोध्नुला भनेको छु, एउटा माइत जाने र गर्ने भने यस्तै हो, त्यहीको झगडा गर्ने भनेको थिएँ। हो त्यहीको बारेमा कुरा गर्ने थिएँ। घर सम्हालेर बस्ने, नजाने माइत, माइत गए पनि कोही मान्छे ल्याएर राख्ने, नत्र भने नजाने। अनि माइत गए पनि टिका हेर्दै भोलिपल्ट पनि फर्केर आउने घर। अब आफ्नो घर सम्हालेर राख्ने, भनेपछि आफ्नो बुहारी बिहे गरेर त्यति। अब बुहारी
तपाईँलाई के प्रब्लम भएको त्यसो?
बुहारी बुहारी बनाएर बस्नु भने बुहारी पनि त्यस्तै होला।
त्यसो भए माइत नजाने हामी?
माइत नजाने, माइत नजाने, जान त जाने, तर गए पनि बेलुका आउने कि भोलि लाग्यो।
टाढाको त कहाँ हुन्छ भन्नु न।
टाढाको त कहाँ हुन्छ त, 2-3 दिन बस्न मन लागिहाल्छ।
लाग्छ त लाग्दैन। अब तिमीहरूको अहिले त फोन छ त, अनि पहिला त हाम्रो त फोन थिएन। फोन नआउने त बाबुआमा पनि छैनन्। बाबुआमा
बामा हुँदासम्म त जानु पर्छ अनि।
नजानु त पऱ्यो हो।
तपाईँलाई क्या भएको छ तपाईँलाई? मैले हेरिहाल्छु
नानीले हेर्नुहुन्छ त तपाईँलाई?
कुनै त्यसै
बाबुआमा छैनन् हाम्रो नि। अब हाम्रो त फोन पनि छैन अहिले त।
बामा हुँदासम्म त जानु परेन र।
तिमीहरूलाई सजिलो भएको छ धेरै सजिलो है।
ए मम्मी, अब अर्का छोरीलाई नजाने भन्यो भने आफ्नो छोरीलाई पनि नआइज भन्नु पऱ्यो क्या कि?
नआइज भन्नु
नानीलाई नआइज भन्ने?
नै भनेन।
आफ्नो छोरी कति माइत आएको नाम लाग्छ हो, त्यसै त अरूलाई पनि बुहारी पनि जानु पऱ्यो त।
हुनु त हो त नि,
ल आमाले त माइत नजाने पो भन्नुहुन्छ हौ साथीहरू।
त्यो भनेको होइन। मैले के अरे त्यो घर धान्ने भनेको घर चक्रक्कै छोडेर नै भनेको मैले
जान मन लाग्छ त कहिले कसो जानु पऱ्यो भयो। अब के धान्ने छ र यहाँ? न बाख्रा न बुङ्गुर न कुखुरा न गोरु,
त्यो भनेको नि मैले।
न धन सम्पत्ति
कहिले लैजाला भने नै
कसले लैजान्छ र, कोहीले लैजानु?
त्यो घर चटक्कै छोडेर हिँड्दै, चटक्कै छोडेर हिँड्दै
केही हुन्न। कहिले कसो दिनकै हिँड्दैन के अरे, कहिले कसो के हुन्न।
कति छोड्यो कति छोड्यो। अब हामी पहिला हाम्रो बटाबटी हुने बेला कहिले छोडेन
अब बोटाबोटी त कहाँ जाने हो र अनि? न बामा न के,
हामीले
कहाँ जाने हो र तपाईँहरू त?
नानी नजिकै हुनुहुन्छ भनेर पो हामीलाई छोडेर हिँडेको त तपाईँलाई।
त्यही त,
नानी टाढा भए त बरु लैजान्थ्यौँ उतै सँगसँगै।
जान्थ्यो।
नानी नजिकै हुनुहुन्छ भनेर भर परेर पो हिँडेको हो त।
जान्थेन म त टाढा भए पनि।
अनि हिँड्ने र आड्डैमा घर छ, यताउता हेरिदिने छिमेकी
घरलाई त कहिले लाग्दैन, केही छैन तपाईँको घरमा।
केही आउन्न। ल है साथीहरू, आमैसँग अझै भन्ने भए भन्नुभयो, के के भन्न मन लाग्छ?
भ्याइयो यति हो। मैले भन्ने तैँले सोध्ने पो त थिएँ
आमै तपाईँ पहिला केटी हुँदाखेरि खुबै दोहोरी गाउँदै हिँड्दै गर्नुहुन्थ्यो अरे न?
है।
दोहोरी गाउने अरे, नाच्ने, नक्कल पारेर हिँड्नुहुन्थ्यो अरे त अझमै।
अन्त गाई गोरु हेर्ने नक्कल पाऱ्यो, नाच्यो, गीत गायो, घाँस काट्ने पनि। ए कति हो कति।
नक्कल पारेर हिँड्नुहुन्थ्यो अरे। अनि त्यही भएर अनि
आज पुर्याइ दाना पनि
ओ
ए हामी यहाँ चिच्चा चिच्चा बोल्यौँ, नातिभित्र उठेको, उठ्यो बाबुभित्र।
नाच्थ्यो बिराउँथ्यो। त्यही त। आज पुर्याइ जान पनि नाची नाची उफ्रिन्थ्यो, नक्कल पार्थ्यो खुबै।
जनतालाई सम्म त।
नक्कल पारी पारी हिँड्नुहुन्थ्यो अरे आमै। त्यहाँबाट कताबाट बालाई भेटाएर टाप,
बाटो कहाँ
बालाई भेटाएर टाप।
अनि अर्को नाति त
ल अर्को तपाईँको आऊ राजु समाल।
छोटो राजेश हमाल हो तिमी, छोटो राजेश हमाल। राम राम पसिना
बत्ती गयो अघि नै हो। अनि
त्यही भएर नि उठेको कि यता। कति मिनट भयो? फेरि सुरुबाट भयो। ल साथीहरू, आमीसँग भिडियो यत्तिकै हाँसो ठट्टा भयो। अनि के कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहे।
नमस्ते।
मैले ल ल आमै बाई गरिदिनु।
बाई
फेरि अर्को भिडियोमा भेटौँला भन्नु।
Bye.
Bye bye bye. तिमीले बाई गरिदियो, ऊ त्यहाँ बाई गरिदेऊ न त्यसलाई क्यामेरामा हेरेर के उता हो त्यहाँ हेरेर बाई गरिदेऊ ल, बाई गरिदेऊ, गरिदेऊ, नमस्ते भन्न, thank you भन्न, I love you भन्न। मेरो छोटे राजेश हमाल, छोटे राजेश हमाल।
उ गर्नुहुन्थ्यो नि पैसा भए त मोमो ल्याउन कहीँ।
के नानी?